यो माटोको सुगन्ध मेरो मुटुको धड्कन, यो आकाशको छाया मेरो सपना, मेरो जीवन। सहरको चमकले देख्न सकेन गाउँको माया मेरो मनको धन। सपना गाउँको हामी मिलेर बनाउँछौँ, पसिनाले यो माटोमा सोना फैलाउँछौँ। सपना गाउँको सहरभन्दा राम्रो, हाम्रो माया गाउँको संसारभन्दा प्यारो। यहाँ छ हाम्रो पहिचान, यहाँ छ हाम्रो जरा, हाम्रो हातले बनाउँछौँ नयाँ बिहानीको कुरा। सहयोग र माया यही हो हाम्रो बाटो, हाम्रो गाउँ हाम्रो गर्व, यही हो हाम्रो नाता। सपना गाउँको।
ए किस्ने
हजुर हो।
भात पाक्यो?
हजुर, पाकेको।
आधा दिन भइसक्यो, त्यो किस्ने कहाँ गएको?
यो काँचो मुढा बोक्दा बोक्दा नि हैरान भइसके यार।
खोइ फर्केर गाउँतिर जान्छु भन्दै थियो, भेटाएकी त होला नि।
भात पनि
आउँछ पन्ध्र बाबु छिटै।
भए पनि तुलसीमा आएको छैन।
हजुर ड्याडी।
मलाई के भयो? किन ढिला गरेको?
ड्याडी, म अब सहर जान चाहन्छु। सहर गएर ठुलो मान्छे बन्न चाहन्छु।
बाबु, ठुलो मान्छे बन्ने सपना देख्नु त राम्रो कुरो हो, तर ठुलो मन बनाउन सिक्नुपर्छ।
बाबु, तिमी जहाँ गए पनि यो माटोलाई कहिले नबिर्सनु। यो माटो नै तिम्रो जग्गा।
म सहर गएर ठुलो मान्छे बन्छु अनि धेरै पैसा कमाउँछु अनि हजुरहरूलाई खुसी र सुखी राख्छु। हुँदैन र?
बाबु, सुख तिमीले धन कमाएर होइन, यो माटोलाई माया गरेर दुःख। तिमीलाई यो माटोले संसारभर चिनाउनेछ।
तिमी आमा छोराका गल्छन् कति गरेको? जा भोक लाएर बस्न।
हस् ड्याडी।
ल हेर, अब यो बाटोमा कति मान्छे हिँड्यो होला, ढुङ्गो आएर ठ्याक्क बाटोमा तेर्सिया होइन, यसरी उल्काएर पन्छाएर हिँड्न सकिँदैन होइन। यो गाउँको मान्छेलाई कहिले बुद्धि आउने हो? ए भोल्टे, यहाँ आइज त।
के हालेको?
होइन, यसरी लफ लफ हिँडेर हुन्छ, काम गर्न पर्दैन। तँसँग एउटा काम छ।
के काम छ त?
ए भोल्टे, यो गाउँमा बाटो बनाउनु भनेर कुरा चलेको 10 वर्ष भइसक्यो। अब बाटो बन्ने त परै जा, कि हामीले बाटोको ढुङ्गा गोबर पन्छाउँदै हिँड्न पर्यो।
बाटो बनाउनु त ठुलो कुरो त होइन, तर मलाई आफ्नै काम गरेको कुरो छैन।
भयो भयो, ठुलो कुरा नगर, तँ उरुवा कुरा गर्दै हिँड्ने त होस् नि, तैँले आफ्नै काम पो कहाँ गरेका छस् र?
दाइ पनि।
ल, अब राम्रो कुरा त आजकल केटाहरूलाई भन्नै हुँदैन, त्यसो भनिकन हिँड्थे। के गरी खान्छन् यस्ता।
तिमीले अब आफ्नो भविष्यमाथि सोच्नुपर्छ। सहर जाऊ, पढाइ पनि राम्रो हुन्छ, अवसरहरू पनि धेरै छन्।
हो नि नानी, दाइले ठिक भन्नुभयो। सहरमा तिम्रो भविष्य राम्रो छ। हामीले सहरमा तिम्रो लागि राम्रो कलेजको व्यवस्था गरिदिएका छौँ।
मलाई थाहा छ दाई अनि भाउजू, सहरमा धेरै अवसरहरू छन्, तर म गाउँमै के गर्न चाहन्छु।
गाउँमै? तर यहाँ के नै छ र तिम्रो भविष्य राम्रो बनाउनुको लागि?
गाउँ नै मेरो संसार हो। यहाँको मान्छेहरूको दुःख देखेर लाग्छ मलाई के म परिवर्तन गर्न सक्दिनँ र?
तर नानी, यो सजिलो छैन। यहाँ काम गर्ने जति अवसर सीमित मात्र छन्।
अवसर खोज्ने हो, बनाउने होइन। मलाई गाउँलाई अगाडि बढाउनु छ। म गाउँमै बसेर केही नयाँ गर्छु, शिक्षाको लागि, महिला सशक्तिकरणको लागि अनि गाउँको विकासको लागि।
सुनिता, तिम्रो आत्मविश्वास हेरेर मलाई एकदम खुसी लाग्यो। तिमीले भविष्यमा निश्चय नै कुनै महान काम गर्नेछौ।
हो नानी, यदि तिमी साँच्चीकै आफ्नो सपना पुरा गर्न चाहन्छौ भने हामी तिमीलाई साथ दिन्छौँ नानी।
धन्यवाद दाई भाउजू, तपाईँहरू मेरो लागि बाबा आमासम्म हुनुहुन्छ। म गाउँमै बसेर केही गर्छु, सपनाको गाउँ बनाउन चाहन्छु।
होइन यो दिदी कहिले थाक्दिनस् कि के हो? बिहानभरि खेतको काम, दिनभरि घरको काम, फेरि अहिले डोको बोकेर कता हो?
अनि के गर्नु त, घरको काम पनि त नगरी बस्ने कुरा भएन नि। अब त महारानीले काम गर्ने होइनस् के रे, सबै काम म आफैले गर्नुपर्छ।
ठिकै छ नि त, कहिलेकाहीँ आफ्नो लागि आफूले रमाइलो पनि त गर्नुपर्छ, नत्र यो जिन्दगीको के काम, जहाँ मस्ती नै छैन।
जिन्दगी खेल होइन नानी, यहाँ सबै कुरा सोच विचार गरेर हिँड्नुपर्छ। सपना देख्नु त राम्रो हो, तर त्यसलाई पुरा गर्ने हिम्मत पनि त हुनपर्छ नि।
ल ल दिदी, तँ त धेरै गम्भीर भइस्। म पनि कुनै दिन यो समाजमा ठुलो परिवर्तन ल्याउनेछु, अनि त्यति बेला थाहा हुनेछ तँलाई।
ल भन त बहिनी, तैँले कस्तो परिवर्तन ल्याउने हो?
म अहिले भन्दिनँ दिदी, समय आएपछि भन्छु।
ल ल, तँ बस्दै गर, म पानी लिएर आउँछु है।
यसले पनि मलाई कहीँ जाँदा छोड्दैन के। त जा।
कृष्ण, के हो तिमी त अनि आजकल त खेततिर भन्दा पनि बेसी सपनातिर हराउन थालेछौ त।
के रे के रे के रे के भन्यौ तिमीले?
अनि हाम्रो गाउँतिर त गाईलाई भनेको कुरा पनि गोरुले थाहा पाउँछ नि त। अनि तिमीले सपनालाई भनेको कुरा म मायालाई थाहा हुन्न होला त?
हो माया, म सपनालाई धेरै माया गर्छु, तर खै किन हो किन म यो कुरा उसको अगाडि गएर भन्नै सक्दिनँ।
किन डर लाग्छ हो कि उसले तिमीलाई मन पराउँदैन, माया गर्दैन भन्ने जस्तो लाएर हो?
डर? के को डर? तर मलाई लाग्छ म सपनाको सपना बन्न सक्छु कि सक्दिनँ भनेर। सपना यो गाउँलाई अँगालेर बसिरहेकी छ, तर म भने सहरलाई अँगाल्न खोज्दैछु।
तर कृष्ण, सपनामा त भावना पनि मिसिएको हुन्छ नि। जुन कुरा हामीले बोल्न सक्दैनौँ त्यो कुरा आँखाले पनि बोल्छ।
त्यसैले त म उसको नजरमा पर्न खोज्दैछु माया। कुनै दिन उसको माया पनि मेरो आँखामा परोस् भनेर।
कृष्ण, तर म सपना त होइन, तर पनि म तिमीलाई बुझ्छु। यदि तिमीले सपनालाई नबुझेको हो भनेदेखि पछि गएर केही तलमाथि हुन सक्छ।
खै यो सपना र मेरो माया पनि कस्तो हो कस्तो, यो मौसम जस्तै छिन छिनमा बदलिरहन्छ। न मैले उनको कुरा बुझ्छु न उनले मेरो कुरा बुझ्छिन्। तर मलाई लाग्छ म कुनै दिन पक्कै पनि सपनाको मायालाई बुझ्नेछु अनि बुझाउनेछु। म त्यही दिनको प्रतीक्षामा छु।
ल ल कृष्ण, तिमीले एकदम ठिक कुरा गर्यौ। तिमीले मनको कुरा चाहिँ सपनासँग एकदम छिटो भन्नु। अलिअलि मलाई अलि हतार छ, म जान्छु ल।
फेरि नुनको चिया? होइन, तिमीलाई त म भन्दा नि प्यारो नुन भयो क्या बुढा?
नुनको चिया भनेको त स्वास्थ्यको लागि अमृत बराबर हो। आफूलाई चिनी दुध मनपर्छ होला कि त्यति सेती भन्ठानेको होला। अहिले बेसार मिसाएर पहेँलै बनाइदिन्छु, मिलेकै छ नि। म नुन तिमी बेसार।
ए बेसार पो भन्न थाल्यौ? अब हुँदा हुँदै बेसार पनि भन्न थाल्यौ होइन मलाई? केही दिनपछि त अचार पनि भन्छौ होला।
अनि के त, अब तिमी बिना यो घरै खल्लो जस्तो लाग्छ। अब अचार जस्तै पिरो भए पनि स्वादको लागि चाहिएन।
ए अचार? तिमीलाई अचार होइन लौरो दिनु पर्ला जस्तो छ। गोलीमा चिनी घोलेर क्यार्ने हो, टिस्कै आगोले पोले जस्तो छ।
हो है। अब के भयो त नि, मैले तिमीलाई ए मेरी मायाको लट्ठी भनेर बोलाउला नि, हुन्न?
बुढा पनि कति जिस्किन्छ।
ए बरन्डामा बसेर कति कुरा गर्ने हो र, हिँड भित्र।
हिँड।
गाउरी लानु पर्दैन, त्यतै जाने।
माया यहाँ रहेछ। आज त मायालाई छोड्नुहुन्न। माया
अनि के साह्रो तर्साएको, यही आँसीले हानिदिनु जस्तो।
नरिसाउ न माया, तिमी त घाँसभन्दा पनि छिटो छौ, म त दुई फेरा दुई फेरा खेत डुलिसकेँ, तिमी त आधी ढोको पनि बनाएको छैनौ त।
अनि के साह्रो फुर्ती हाने? त्यस्तो फुर्ती हान्ने मान्छेले त बरु घाँस काटिदिनु नि। जतिपल्ट खेत घुमेर नि हामीलाई के भयो त? त्यसो भएदेखि ल घाँस काट्ने नि त।
माया, म त यो गाउँको च्याम्पियन हुँ नि, हिजो पो थाहा पाएँ, म त गोरुभन्दा छिटो दौडिन्छु।
त्यो त हो, गोरुले त बरु काम गर्छ, तिमी जस्तो लहर लहर त हल्लिएर हिँड्दैन नि।
माया, गफ होइन के, म त ठुलो योजना बनाउने वालामा छु नि त। अब त रामु सप्लायर खोल्दैछु नि म।
ल ठिक छ, त्यसो भएदेखि तिम्रो फर्स्ट ग्राहक म, तर सेवा सुविधा चाहिँ फ्रीमा हुनुपर्छ नि।
माया, तिम्रो लागि त पुरै जिन्दगी निशुल्क सर्भिस छ नि, के छ हौ विचार?
यस्तो कुरा तिमीले घरमा गएर तिम्रो बुढीलाई सुनाऊ, कमसेकम तिम्रो बुढी त खुसी हुन्छ, म होइन। कति नै काम गरिरहेको ठाउँमा आएर मान्छे डिस्टर्ब मात्रै गरिदिने, अल्झाइदिने मात्रै। यस्तो कुराहरू त घरमा गएर सुनाउनु नि,
घरका बुढी त दाल लाग्छ होइन, अब गोर्खालीको छोरो हो, बालै भएन, हातैले हो नि झ्याम झ्याम दिनु पर्यो।
काँसीले काट्न त आउन पर्यो नि त।
माया तिमीलाई सघाउँदै हो क्या म, नरिसाउ न।
किन बोलाउनु भयो भाउजू?
बस्नु न पहिला सीता नानी।
ए तपाईँले बस भन्नै पर्दैन त, म आफै बसिहाल्छु नि।
सीता नानी, हजुरलाई थाहा छ यस गाउँभरिको सबैलाई हाँस्न सिकाउनु भयो, अनि हजुर चाहिँ कहिले गम्भीर हुने भन्नु त?
ए भाउजू, गम्भीरता ल्याएर मैले के गर्ने? हाँसोले हाम्रो शरीरमा ऊर्जा थप्छ। म हाँसेर नै सबैका गाउँको मान्छेहरूलाई खुसी बनाउने कोसिस गर्दैछु।
ठिकै हो ना, बनाउँछु, तर कहिलेकाहीँ गम्भीरता पनि त हुनु पर्यो नि नानी।
भाउजू, मलाई थाहा छ, तर हाँसो बिना जीवन शून्य लाग्छ। त्यसैले म सधैँ हाँसिरहन्छु।
कृष्ण, तिम्रो मेहनत नै यो गाउँ सहरभन्दा राम्रो हुन सक्छ। आफ्नो सपना पुरा गर्न तिमी सधैँ अगाडि बढ्नु।
बाबु, यो हाम्रो सपनाको गाउँ हो। तिम्रो सपना पुरा भए मात्रै हाम्रो गर्व भयो।
बाबु, जब यी गाउँलेले तेरो नाम लिनेछन् नि, तब मात्र मैले गर्व महसुस गर्नेछु तैँले कति परिवर्तन गरिस् भनेर।
बाबु, मलाई तिमीहरूको सफलतासँगै यो माटोमा तिम्रो नाम चाहिएको छ।
बल्टे, तिमी कहिलेदेखि काम गर्ने हो?
दाइ, मलाई काम गर्न समस्या होइन, बरु कामले पो मलाई समस्या दिन्छ।
गाउँको समस्या सुल्झाउन तिमीले केही योजना बनायौ?
दाइ, योजना बनाउने काम त म गर्न सक्छु, तर त्यो योजना पुरा गर्नको लागि चाहिँ तपाईँ चाहिन्छ।
तिमीले बनाउने हरेक योजनाहरूमा मेरो साथ र समर्थन रहनेछ। तर एउटा कुरा भाइ, यो गाउँलाई सहर जत्तिकै राम्रो बनाउनु पर्छ, बुझ्यौ नि?
हो दाजु, यो गाउँलाई सहर जस्तै बनाउनु त राम्रो, तर दाजु मलाई चाहिँ यो गाउँको गोठ पनि सहरको मल जस्तै लाग्छ।
भोल्टे, तिमीलाई गाउँको समस्या बुझ्न मन छैन?
किन नहुनु दाइ, समस्या बुझ्न मन त छ नि, बरु यो समस्याको समाधान पो गर्न सक्दिनँ म त। खै के हो के।
ए भोल्टे पनि समस्याको समाधान गर्न त म तयारै छु के अरे नि। अब मेरो साथ आएपछि तिमीलाई पुगेन? जामिन। ए यस्तो सानो कुरामा पनि होइन।
म हजुरहरूलाई केही भन्न खोजिरहेको छु। म गाउँघरमै बसेर केही गर्न चाहन्छु।
ठिक भन्यौ सपना, यहाँ बसेर पनि धेरै काम गर्न सकिन्छ। यो गाउँलाई उन्नति र प्रगतिको पथमा डोराई यहाँको आर्थिक स्थिति सुधार्नलाई धेरै काम गर्न सकिन्छ।
गणेश दाइ, अब हामीले के विचार गर्नुपर्छ भने सहरमा धेरै अवसरहरू छन्, धेरै अवसरहरूको बिचमा जानु पनि हो। हाम्रो गाउँमा त के छ र? तपाईँले यहाँ केही अवसरहरू देख्नुभएछ?
दाइ भाउजू, मलाई सहर जान पटक्कै मन छैन। म गाउँमै बसेर केही गर्छु नि। मन छैन भाउजू मलाई।
नवराज भाइ बहिनी, यो गाउँमा कसैले केही नगर्ने हो भने गाउँको हालत के हुन्छ? सबै युवा युवतीहरू सहर जान चाहन्छन्, उतै अवसरहरू छ भन्छन्। गाउँमा अवसर छैन, अवसरहरू छ, हामी खोजी गर्दैनौँ, त्यत्तिकै हामी भौतारेर हिँड्छौँ। यहाँ पनि केही गर्नुपर्छ, थुप्रै अवसरहरू छन्। यहाँ सम्भावना कति छन् कति छन्, बरु तपाईँहरू काम आँट्नु न, हामी सहयोग गर्छौँ त। यसरी सहर पस्नलाई प्रेरित गरेर त भएन नि।
गणेश दाइ, हामीले सहरको बारेमा सोच्नै पर्ने अवस्था छ। बाहिरबाट हेर्नेलाई पो गाउँ रमाइलो सुन्दर छ, गाउँको भित्री पीडा त हामी भोग्नेलाई पो थाहा छ। त्यो त हजुरले पनि बुझिरहेको कुरा हो नि दाइ।
उहाँले ठिकै त भन्नुभएको छ नि गणेश दाई, हामी गाउँ गाउँ भनेर गाउँमै बस्यौँ, खै त हाम्रो प्रगति भएको? नानी, कसैको कुरा नसुन्नुहोस्, टुक्क सहर जानुहोस्।
सहरमा धेरै अवसर
सपना, तिमी सहर जानै पर्छ। सहर गयौ भने तिम्रो छिट्टै प्रगति हुन्छ। यदि मैले भनेको मान्छे हो भने जिन्दगी सहज र प्रभावकारी बनाउन पनि तिमी सहर जाऊ।
तर दाइ, मलाई यो गाउँ छोड्नै मन छैन। मलाई यही केही गर्न छ। म यो गाउँलाई नयाँ उचाइ दिन चाहन्छु।
है, आफ्नो बुढोको कुरा बेठी हुने कुरै भएन। गणेश दाईले भन्नुभएको कुरा पनि ठिक ठिकै हो जस्तो लाग्छ। नानी, म त के गर्ने गर्ने अलमल्लमा परेँ।
त्यसमा तिमीहरू अल्मली नै पर्दैन। अब यो छिट्टै बुझिने कुरा पनि होइन। तिमीहरू घर सल्लाह गर्दै गर, म माथि त किस्नेलाई भेट्न जानु छ, म त गएँ।
सपना, सहर जानुको मतलब राम्रो जीवनशैली मात्र होइन, त्यो त एउटा अवसर पनि हो। हामीलाई लाग्छ तिमी जहाँ बसे नि ठुलो काम गर्छौ।
मेरो लागि गाउँ नै महत्त्वपूर्ण छ। यहीँ बसेर केही गर्छु दाइ अनि भाउजू।